साथीहरू सबैजनालाई खम्री म अनि नमस्ते।
मर्निङ गरिदियो,
सो आजको दिनमा चाहिँ तपाईँहरूलाई म आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ नि साथीहरू, त म चाहिँ आज कालिम्पोङमा हाम्रो माइजूको घरमा आएको छु होइन।
मर्निङ गरिदिए।
अन्त माइजूको घरमा आएको छु, हल्का रमाइलो। आज माइजूको घरमा चाहिँ यहाँ चाहिँ अब मैले तपाईँहरूलाई विगत दिनहरूमा पनि देखाएको थिएँ नि माछा पालनहरू होइन। यहाँ चाहिँ माछा पालनहरू छ हाम्रो माइजूको घरमा। कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हाम्रो ठुलो माइजूको घर हो। कस्तो लाग्यो? यहाँ चाहिँ हाम्रो माइजूको बडीगार्डहरू। अब म हाम्रो अर्को सानो माइजूलाई देखाउने छु। उहाँ चाहिँ बारीमा हुनुहुन्छ। अन्त बारीमा चाहिँ के के लगाएको रहेछ ल म तपाईँहरूलाई देखाउँछु है साथीहरू। आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ 7 माइल तनेकमा आएको छु नि त। सधैँ मैले चेक्राको भिडियोहरू तपाईँहरूलाई भ्लग गर्थेँ होइन, चेक्राको भिडियो। तर आज चाहिँ म कालिम्पोङमा आएको छु। अनि यहाँको 7 माइलको छोटो भ्लग, 7 माइल तनेकको छोटो भ्लग पनि तपाईँहरूलाई देखाउनु गएको छु नि त आज चाहिँ। अन्तखेरि चाहिँ के भन्नु ल है साथीहरू, यहाँ चाहिँ भने चाहिँ हाम्रो माइजू। सो साथीहरू अब चाहिँ अहिले भने चाहिँ हाम्रो म चाहिँ माइजूकोमा आइसकेको छु। अनि हाम्रो माइजूले चाहिँ के के रोप्दो रहेछ तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। अहिले भने चाहिँ यहाँ चाहिँ हाम्रो माइजूले चाहिँ अन्तखेरि मुला पनि रोपिसकेको छ। ल त हेर्नुहोस् त साथीहरू, हाम्रो माइजूले मुला रोपिसकेको रहेछ, फल्नु पनि आँटिसकेको रहेछ होइन साथीहरू। ल साथीहरू कस्तो लाग्यो भिडियो चाहिँ? र आज त म तपाईँहरूलाई एकछिन साथीहरू यहाँ हेर्नुहोस् चाहिँ हाम्रो सो मामाले चाहिँ हल्ला बेत यति साह्रो फलाइरहेको छ। हेर्नुहोस् न यहाँनिर कस्तो दामी फलाइरहेको छ, वाउ। हेर्नुहोस् त साथीहरू, हाम्रो मामाले हल्ला बेत रोपेको अनि यहाँनिर मामाले रोपेको सिम्बीहरू हेर्नुहोस् त साथीहरू, कति मजाको छ। सानो जग्गामा पनि यसरी बनाइरहेको छ हाम्रो मामाले चाहिँ। मामाले भने चाहिँ अन्तखेरि चाहिँ यहाँ भने चाहिँ गेस्ट रुम साथीहरू। अन्तखेरि त्यही साथीहरू अब चाहिँ होइन, सो अब कस्तो लाग्छ भिडियोलाई होइन हेरेर चाहिँ कमेन्ट गरिदिनु होला त्यहाँदेखि साथीहरू, लाइक अनि सेयर पनि गरिदिनु होला होइन। र तपाईँहरू जो पनि मसँग नयाँ हुनुहुन्छ भने चाहिँ नि, भिडियोमा नयाँ हुनुहुन्छ भने होइन, तपाईँहरूले मलाई मेरो च्यानलमा गएर सिमन लेप्चा भ्लगमा गएर त्यहाँ गएर तपाईँले सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले मसँग भिडियोमा बनिनु होला होइन, तपाईँले जोडिनु होला मसँग भिडियोमा। र सो साथीभाइहरू हेर्दै गर्नु होला मेरो भिडियोलाई। आजको छोटो भिडियो कस्तो हुन्छ। अब चाहिँ म माथि बोजूको घर जानेछु। सो बोजूको घरमा गएर चाहिँ बोजूलाई पनि देखाउने छु है त। हाम्रो आमाको आमालाई पनि म तपाईँहरूसँग भेटघाट गराउने छु। सो तपाईँहरूलाई होइन सबै मेरो आमाको आमा र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त्यो ल साथीहरू। ओके गाइस, ल त हेर्नु त हाम्रो कान्छी माइजू भने चाहिँ यति साह्रो खट्छ हौ बिहान बिहान, के साह्रो खटेको हौ। ल त साथीहरू अहिले भने चाहिँ म के भन्छ अब चाहिँ माथि जानु लागेको, अब चाहिँ म हिँड्नु लागेको नि त साथीहरू होइन। अन्तखेरि चाहिँ अब चाहिँ म हिँड्नु लागेको साथीहरू। के कस्तो छ होइन आजको भिडियो के कस्तो लाग्छ अपडेट गर्दै लानेछु ल साथीहरू। ल अब आजको भिडियो चाहिँ अपडेट गर्दै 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 जान्छु र कस्तो के कस्तो हुन्छ र कमेन्ट गरिदिनु होला साथीहरू। ल कमेन्टमा कमेन्ट गरिदिनु होला। अहिले भने चाहिँ नि यहाँनिर चाहिँ साथीहरू बस्तीको चाहिँ नि कुखुरा चाहिँ यहाँ रहेछ लु है। आमामामामामामा बस्तीको कुखुरा चाहियो भने चाहिँ यहाँ रहेछ है। माइजू, ओ माइजू, माइजू, माइजू छैन रहेछ। सो साथीहरू म तपाईँहरूलाई चाहिँ आज हाम्रो मामाको सुँगुर पनि देखाउने छु। यहाँ हेर्नुहोस् त साथीहरू कुखुरा, आमामामा सुप खाने लायकको रहेछ। ल त साथीहरू आउनुहोस् है, कुखुरा लाने हो भने चाहिँ। ल त साथीहरू अब चाहिँ म चाहिँ हाम्रो मामाको फार्मिङपट्टि जाँदैछु त। ल यहाँ हेर्नुहोस् आम्बो बच्चा छ कि हौ। ल त साथीभाइ बच्चा रहेछ यहाँ चाहिँ। ल ल त साथीहरू चाहियो भने चाहिँ आउनु पऱ्यो, को कोलाई चाहिन्छ। ल हेर्नुहोस् त यति साह्रो खर्च हाम्रो माइजू चाहिँ। ल त हेर्नुहोस् त यो खालको रहेछ नि डाइट त, ओइ डाइट त यस्तो रहेछ नि सुँगुरलाई। ल त हेर्नुहोस् त आमामा कतिवटा माइजू,
एक दुईवटा के ओह यति त हो।
कतिवटा छ सुँगुर? आमा हो पालेको भने हेर्नुहोस् न, हेर्नुहोस् न साथीहरू, हेर्नु त अन्त हामी एउटा दुइटा त पाल्नु सक्दैन। ल त हेर्नुहोस् त है आमामा। ल साथीहरू यहाँ हेर्नुहोस् यहाँ चाहिँ एकदम रातो रहेछ। सुँगुर बच्चा चाहियो भने चाहिँ यहाँ रहेछ, आउनुहोस् है। लु एकदम भेराइटी भेराइटीको रहेछ। ल त अहिलेको होइन माइजू, माइजू माइजू ओ माइजू, सुँगुर मासु चाहियो, सुँगुर चाहियो भने त रहेछ नि त है। कहाँ गयो हाम्रो माइजू त एकैछिन भयो होला हजुर। ल त साथीहरू, ल त साथीहरू यसको पनि रहेछ बच्चा त, यसको पनि बच्चा चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् अरे। यहाँनिर हाम्रो जर्मन सेफर्ड के ल्यायो फेरि यसले मुखमा ऊ। ल त हेर्नुहोस् त ऊ के भन्छ अरे यसलाई, यो माइजू कुकुरलाई जर्मन सेफर्ड कि के भन्छ यसको? मलाई पनि एक्चुअली नाम थाहा छैन हो साथीहरू, नाम कसलाई थाहा छ होइन तपाईँहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। मलाई पनि एक्चुअली कुकुरको त आइडिया छैन नि, नामहरू थाहा छैन, कुनै के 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 भन्छ जर्मन सेफर्ड अरे कुनै के सेफर्ड अरे होइन, तर मलाई पनि एक्चुअली थाहा हुँदैन। ल त ऊ हाम्रो माइजू भने चाहिँ त्यहाँनिर घाँस बुटुल्नु हुँदो रहेछ सुँगुरलाई, सुँगुरलाई चाहिँ एकदम घाँस बुटुल्नु हुँदो रहेछ हाम्रो माइजूले भने चाहिँ। ल साथीहरू ल अब चाहिँ म जान्छु तपाईँहरूलाई हाम्रो माइजूको फार्मिङ सुँगुर फार्मिङ पनि मैले देखाइहालेँ होइन, सुँगुरको फार्मिङ। अन्त कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र सुँगुर चाहियो भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस् है, म यहाँनिर टक्कै तपाईँहरूलाई भनिदिइहाल्छु सुँगुर कति चाहिन्छ हो। सुँगुर चाहियो भने कन्ट्याक्ट गर्नुहोस्। ल त साथीहरू अन्त अर्को कुरा लोकल कुखुरा चाहियो भने पनि कन्ट्याक्ट गर्नु होला होइन, लोकल कुखुरा पनि पुरै छ नि यहाँ त। ल त साथीहरू अब चाहिँ हेर्दै गर्नु होला आजको भिडियो होइन। अन्तखेरि चाहिँ हाम्रो मामा माइजू भने त्यति साह्रो जाँगरिलो छ कि, मामा माइजू भने यति साह्रो जाँगरिलो छ। यहाँ हेर्नुहोस् है लोकल कुखुरा चाहिँ आमामामामा यहाँ हुन्छ साथीभाइ हो, लोकल कुखुरा भने चाहिँ यस्तो छ। अब हाम्रो माथि माइजूको घरमा पनि गएर देखाउँछु नि तपाईँहरूलाई होइन, के के पालेको रहेछ त्यहाँनिर, त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु नि म। ल ल साथीहरू हेर्नुहोस् यहाँनिर हाम्रो माइजू देखेँ। ल हेर्नुहोस् यहाँ साथीभाइ हाम्रो माइजू चाहिँ कति मजाले खटिरहेको छ हेर्नुहोस् त यहाँनिर। ल यहाँनिर हेर्नुहोस् हौ, यसलाई चाहिँ भन्छ प्योर अर्ग्यानिक है। यहाँनिर मुली अन्तखेरि चाहिँ यहाँ चाहिँ सिम्पी। ल त साथीहरू के कस्तो छ, कस्तो लाग्यो यो जग्गाहरूमा हेर्नुहोस् त, आमामामा कति मजाले बनाइरहेको छ। त ओके साथीहरू यहाँ हेर्नुहोस् आमामा यस्तै दामी फुल, फुलको सुन्दरता नै अब फुलको सुन्दरता भनेको चाहिँ अब यस्तो हुन्छ कि अब त्यो कुराले चाहिँ अब यति है राम्रो देखाइन्छ क्या। त्यही भएर चाहिँ अब त म साथीहरू बोजूको घरमा आइपुगेको छु। अनि यसो तपाईँहरूलाई बोजूसँग पनि हल्का चिनजान गर्नेछु। सो कस्तो लाग्छ है त साथीहरू? आमामा के हो ल, ए के हो अन्त, के छ लजाएको? लजा लजा गएको नि केटाहरू, आमा हेर्दा अन्त यस्तो जवान केटाहरू। यहाँ चाहिँ भन्ने चाहिँ हाम्रो बोजू साथीहरू। र कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला चाहिँ साथीहरू। साथीहरूलाई हाम्रो बोजूसँग भेट गराइदिएको नि यहाँ हाम्रो हल्का युट्युब फ्यामिलीहरूलाई बोजूसँग। यहाँ चाहिँ हाम्रो आमाको आमा हुनुहुन्छ साथीहरू। अनि हाम्रो बोजू चाहिँ कति वर्ष पुग्यो बोजू? कति वर्ष पुग्यो तपाईँ?
म 61 वर्ष।
61 वर्ष पुगेर साथीहरू हाम्रो बोजू भने हेर्नुहोस् न। तर पनि आमा हामी त हुन त 61 वर्षमा त है। ओइ पङ्कज, ल साथीहरू अब चाहिँ म के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ नि हाम्रो यहाँनिर विशेष हाम्रो माइजू अघि तल तपाईँहरू ठुलो माइजूको देखाएँ कि ला छैन कि हौ, सुँगुर देखाउन आएको त रेडी भयो नि यार, यहाँ रहेछ। ल त साथीहरू सुँगुर यहाँ पनि छ है। ल त साथीहरू हेर्नुहोस् यहाँ त एकदम नौजवान रहेछ। अघि चाहिँ तल एकदम के भन्छ त्यो अलिक बुढाबुढीहरू थियो नि, यहाँ त नौजवान रहेछ, यङ। ल हेर्नुहोस् एक। ल त साथीहरू हेर्नुहोस् है यति सानो छ। ल कस्तो लाग्यो आजको भिडियो? अनि thank you so much तपाईँहरू।
मामा छ घरमा?
हजुर मामा छ त? ल त साथीहरू फुलहरू भने हेर्नुहोस् त यहाँनिर आमाम फुल भने चाहिँ नि फुलले चाहिँ अब के भन्नु, एउटा हुन्छ नि माहौल नै चेन्ज गरिदिन्छ क्या फुलले चाहिँ। संसार जस्तो सुकै होस् होइन, घर सर जस्तो सुकै होस्, तर त्यो जग्गामा फुल छ भने चाहिँ नि फुलको एउटा सुन्दरताले चाहिँ नि घरदेखि लिएर अन्त घरदेखि लिएर सबैले चाहिँ नि फुलले चाहिँ उज्यालो बनाउँछ अरे क्या, उज्यालो बनाइन्छ अरे फुलले चाहिँ। र साथीहरू यहाँ हेर्नुहोस् यहाँनिर हरियाली होइन। म चाहिँ यही भन्छु क्या, आज हामी मानिसहरू पनि नि, मान्छेहरू पनि अब यस्तै हुनुपर्छ नि त, फुल जस्तै। हामी फुल जस्तै हुनु अरे नि त मान्छेहरू पनि। जब त्यो फुललाई देख्यो भने त सबैजना रमाउँछ नि त होइन, खुसी हुन्छ नि त। फुल देख्यो भने खुसी हुन्छ होइन। त्यस्तै गरेर हामी मान्छे पनि हुनुपर्छ अरे क्या। हामी पनि त्यस्तै भयो भने चाहिँ हामी सबैजना त्यस्तो हुनुपर्छ। भयो भने चाहिँ संसार पनि सबै कुरा आनन्दित हुन्छ क्या। त्यही भएर चाहिँ साथीहरू कमेन्ट गर्नु होला आजको भिडियो कस्तो लाग्यो, अन्तिमसम्म बनिराख्नु। ओइ पङ्कज के गरेको? भात खाएको?
हातमा ठ्याकिए।
भात खाएको? मारे डाइटिङ गर्दैछ? डाइटिङ? म यस्तो रहेछ नि डाइट त अन्त केटाको।
ब्लगमा।